सकियो रवि लामिछानेको बयान, के आउला त अब फैसला। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेको बयान आज सकिएको छ। 2 दिन लगाएर लिइएको रविको बयान शुक्रबार सकिएको अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिएका छन्। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा लामिछानेको बयान लिइएको थियो। सहकारीको रकम अपचलन गरेको आरोपमा काठमाडौँबाट कार्तिक 2 गते पक्राउ परेका रवि लामिछाने 2 महिनादेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। उनी विरुद्धको मुद्दा गत आइतबार मात्रै जिल्ला अदालत कास्कीमा दायर भएको थियो। अहिले रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि सबैलाई मुद्दा लाग्ने हो भने कोही पनि बाँकी नरहने भन्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीले लामिछानेलाई खुलेरै साथ दिएका छन्। उनले आफ्नो फेसबुकमा घुमाउरो शैलीमा लेखेका छन्, सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्ला जिल्लाबाट जसको जहाँबाट पनि चलाउने हो भने अब बाँकी रहन्छ को? बुझ्ने कोसिस गर। प्रतिक्रियामा रमाउने साथीहरूले हतार नगरौं कि सत्यलाई सत्य थाहा हुन्छ। उनले सामाजिक सञ्जालबाटै यो विषयमा सचेत हुन चेतावनी दिएका हुन्। हालसम्म छविलाल जोशी, लीला पछाई र रविको बयान सकिएको छ। अब नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक ललित बहादुर गुरुङ र पूर्व सञ्चालक कृष्ण बहादुर गुरुङको बयान बाँकी रहेको छ। कृष्ण बहादुर बिरामी परेकाले उनको बयान अदालतमा नहुन सक्ने प्रहरी स्रोतले जानकारी दिएको छ। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्र थुनचेकको बहस र आदेश हुने अदालतले जानकारी दिएको छ। गत आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराध समेत मुद्दा चलाइएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ।
विषय चाहिँ एउटा कुरामा मेरो ध्यान आकर्षण छ। हाम्रा प्रतिवेदनहरू चाहिँ र हाम्रो तोकिएको कार्यभार पुरा गर्नुपर्ने कुरामा चाहिँ हामी खासै प्रगति गर्न सकेका छैनौँ। तर सार्वजनिक लेखा समिति हो, छलफल हुन्छ, स्वाभाविक हो, सवाल जवाफ हुन्छ, स्वाभाविक हो। तर यो गोपी कृष्णको जसरी चाहिँ सधैँ त्यही रटान गरिराख्ने कुरा चाहिँ भएन। यो राजनीतिक एजेन्डाको सेटिङका आधारमा कुरा उठाउनुभन्दा तथ्यले के भन्छ त भनेर पर्खिनु राम्रो। सभापतिकै हकमा पनि कुरा उठ्यो, तर प्रहरी पस्यो, हात हाल्यो। त्यसपछि सम्बन्धित मान्छे जो जो संलग्न देख्यो उसले प्रतिवेदन तयार गर्यो र अदालतमा त्यो विषय प्रवेश गर्यो। अब अदालतलाई नै प्रभावित बनाउने गरी बोल्नुपर्ने कुरा चाहिँ केही पनि छैन। अब अदालती फैसला जे आउँछ त्यो त मानेकै छौँ त, विचार राखिन्छ, तर विचार अन्तिम सत्य होइन कि फैसला चाहिँ कार्यान्वयन गर्ने हाम्रो, त्यसलाई मान्ने हाम्रो संस्कार र प्रवृत्ति हो, जसका बारेमा उठोस्। अब यो चाहिँ कस्तो भयो भने सरकारमा जाँदा, सरकारमा हुँदा अनेक सरकारी कामका विषयमा क्रिया प्रतिक्रिया, उसले लिएका निर्णय, उसले अगाडि सारेका योजना, त्यसमा भएका थिति व्यथिति हामी बोल्छौँ। तर एमालेको कुरा चाहिँ के हो भने जसका बारेमा प्रश्न उठेको छ उसले कानुनको सामना गर्न हिचकिचाउँदैन, किनभने यो देश कानुनी राजले चलेको छ भन्ने विश्वास हामी गर्छौँ र संवैधानिक सर्वोच्चताको कुरा हामी स्वीकार्छौँ। त्यसो हुँदाखेरि विषय त कति छन् कति नि, सरकारमा नगएको को छ? एउटा मेरो छिमेकमा एउटा मान्छेले सुँगा पालेको थियो कि सुगा, अनि त्यो सुगा चाहिँ उसको घरबाट एक दिन काँक्रा चोरी भयो।
अब घरबेटीले पत्ता लगायो कि काँक्रा कसले चोर्यो। अनि एक दिन एउटा मान्छे आयो, नयाँ मान्छे उसको घरमा, अनि यसको अनुहार त काँक्रा चोर जस्तो रहेछ भनेर त्यसले भन्यो। उफ, काँक्रा चोर आए जस्तो छ भन्यो उसले, छुटुक्क आएपछि। भोलिपल्टदेखि उसको आँगनमा जो पुग्छ त्यो सुगा कराउँछ कि काँक्रा चोर, काँक्रा चोर, काँक्रा चोर, काँक्रा चोर भनेर। उसको घरमा कोही पनि जान छोडे। अब यहाँ आरोप नलागेका को छन्? सबैलाई आरोप लागेको छ। अब के सरकारमै कोही जाँदैनन्? यो अभ्यासबाट अलग भएको हो? काँक्रा चोरेको हो कि होइन भन्ने कुरा त तथ्यले, सत्यले, प्रमाणले, आर्थिक त्यसमा भएको आर्थिक गतिविधिले, त्यसमा रहेको संलग्नताले, नियतले, बदनियतले, उद्देश्यले, योजनाले के केले छ त्यो कुरा त्यहाँबाट हुन्छ नि। यो अन्तिम निकाय होइन होला निरूपण गर्ने। त्यसैले उहाँको परिवारको कोही कसैको नाम आयो भनेपछि अब त्यसको चाहिँ अपराधी नै सभापति हो भनेर यहाँबाट फैसला गर्ने जस्तो ढङ्गले चाहिँ हमला नगरौँ भन्ने मेरो सुझाव छ, हो कि एउटा। अर्को यो कुरा कुनै नयाँ होइन, यही समिति हो। मैले अस्ति नै बैठकमा भनेको थिएँ, ठिक छ समितिको सभापति फेर्ने भए फेरौँ, तर राजनीतिक सहमतिका आधारमा भएको कुरा फेर्ने हो भनेदेखि त सबैको पुनर्चुनाव गरौँ न त भनेर भनेकै हो त, त्यो सिस्टमै बनाउँ न त भनेकै हो नि त। यहाँ बसेर के चाहिँ सभापतिले के छोप्नु छ त? यहाँ कसको मुख सभापतिले थुन्न सक्नुहुन्छ त? सार्वभौम संसदको अभ्यास त यहाँ त गरिएछ, त्यहाँ त 3 मिनट टाइम पाइन्छ, यहाँ त 3 पल्ट टाइम पाइन्छ एउटै मिटिङमा। त्यसो भएपछि मेरो एउटा भनाइ चाहिँ के हो भने व्यक्तिगत रूपमा मानमर्दन गर्ने गरी लान्छना लगाइरहनु राम्रो होइन। उहाँ भोलि उहाँको छानबिन हुँदै जाँदा उहाँको संलग्नता देखियो भने उहाँ यहाँ बस्छु भनेर चाहिँ पाउनु होला त? कमन सेन्सले भन्छ नि, पाउँदैन र बस्ने कुरा पनि आउँदैन। त्यसो हुँदाखेरि आरोपहरू लाग्ने जतिले राजीनामा दिए नि छैनन्। म त त्यो पात्र नि हुँ, आरोप लागेपछि राजीनामा पनि दिएको छु, दिएको छ नि मैले छानबिन गर भनिदिएको छु, 50वटा मुद्दा लाग्यो नि गर भनिदिएको छु, 100वटा लाग्यो पनि गर भनिदिएको छु, अब 20 वर्षपछि लाग्यो नि गर भनिदिएको छु। त्यसैले त्यसमा कुनै तनावको कुरा भएन। गर, तथ्यले सपोर्ट गर्छ, सत्यले सपोर्ट गर्छ, पुष्टि गर्छ भने त्यसमा म चाहिँ एकदमै गतिलो हुँ भनेर हिँड्नु परेन नि त। सत्य र तथ्यले प्रतिशोध र पूर्वाग्रहको कुराबाट मात्रै नजाउँ भन्ने लाग्छ मलाई, र त्यो सम्भव पनि हुँदैन। प्रतिशोध र पूर्वाग्रह प्रजातान्त्रिक व्यवस्थाको कुनै गुण हुँदा पनि होइन। कानुनी राज नै त्यसको अन्तिम सत्य हो भन्ने कुरा मानौँ। त्यसैले अब ती कुरा त आउँछ नि त, ती मैले उठाएको नि त। त्यसो भए राष्ट्रिय सभाको अध्यक्ष पनि फेरौँ नि त भनेर भन्दा त कोही कुरा चाहिँ आएन। अब किन बेकारमा यो कुरा बहस गर्ने? यहाँ बहस गरेर निकास निस्किन्छ र बारम्बार यो कुरा उठाएर आया। यो बन्द गरिदिउँ भने हो, प्रतिबन्ध लगाउँ भन्ने छैन है हजुर। किनभने त्यो एकदलीय व्यवस्था यो हुँदा पनि होइन, यो बहुदलीय व्यवस्था हो। यो सोसाइटी पनि मल्टिपल छ, कल्चर पनि मल्टिपल छ, सिस्टम पनि मल्टिपल छ। त्यसो भइसकेपछि यहाँ कसैले कसैलाई निषेध गर्ने कुरा हुनै सक्दैन। सार्वभौम जनताले जे फैसला गर्छन् त्यही आउँछ। अब यही कुरामा चाहिँ किन धेरै सधैँ गोपी कृष्ण गौ गर्ने नगरौँ भन्ने लाग्छ मलाई। यसमै अल्झिरहने हो भनेदेखि त अब जुन जतिवटा बैठक गरे पनि यो मात्रै कुरा आइरहन्छ। सभापतिमाथि निरन्तर प्रश्न भएपछि बैठक चाहिँ कसरी बाँच्छ त? त्यो पनि त समस्या छ। उहाँको कि पुष्टि हुनु पर्यो, नत्र भने व्यक्तिगत आरोप प्रत्यारोप भयो क्या। यो कुरा नगरौँ भन्ने मेरो अनुरोध हो। अरू मैले प्रतिवाद गरेको होइन है। तपाईँले फेरि 10 पल्ट 10 मिनट बोले पनि मलाई केही आपत्ति चाहिँ छैन। तपाईँहरू मेरो व्यक्तिगत रूपमा केही लेना देना वा कुनै दुश्मनी घुस्सा केही पनि छैन। अब कुरा के हो भने यसमा चाहिँ मैले यति कुरा भन्नै आवश्यक ठाने। ठिक छ त, हिजो भएकै हो। अब यहाँ हिजो को भए को भएनन् भन्दा पनि उठायौँ, हामीले पनि उठायौँ, त्यो राजनीतिक रूपमा उठाएको थियो। तर पछि सधैँ हामीले उठाएनौँ, सिद्धियो। समय लास्ट बाँकी थियो, 1-1.5 महिना बाँकी थियो, एउटा विषय पऱ्यो, तातो तातो भयो। अब नेपालका राजनीतिक दलहरू 10वटा कुरा त्यहीँ बोल्या हुन्छ नि, सत्ताको के कुरा गर्ने? बिहानभरि स्वर्गकी परी भनौँ, बेलुका भएपछि नगरवधु भनिदियो, यो त देखेकै छ नि। अश्लील भयो होला शब्द, तर कुरा भनिदिन्छु म, किनभने यो तरिकाको भाषा हामी प्रयोग त गरेर आएकै छौँ त। आज मिल्ती हुन्छ, मेरो प्रिय मेरो मित्र भन्नु, भोलि मेरो दुश्मन मेरो वर्ग शत्रु भन्नु। अब यो खालको अभ्यास भएको ठाउँमा यही कुरामा जुन कुरा निकासै निस्किँदैन त्यसमा चाहिँ समय खर्च नगरौँ। र अब यही खालको कुरा भइरहेको छ भनेदेखि त अब अरू कुरा पनि छन् नि, उहाँले उठाउनु भयो, तपाईँको क्षेत्रमा पनि होला, मेरो पनि होला, संसदै बहँदैछ त्यहाँ पनि उठाउनु होला। मेरो चाहिँ अनुरोध यो बारम्बार व्यक्तिगत रूपमा घोचपेच गराएर यो एउटा संस्था हो नि सभापति भने संस्थागत रूपमा डिमोरलाइज गर्ने काम चाहिँ नगरौँ न। आफ्नै संस्थाको सभापतिलाई डिमोरलाइज गरेर कसरी हुन्छ त? त्यो केही छ भनेदेखि संस्थागत रूपमै माग गरौँ नि त। जो दलीय सिस्टम हो दलीय पार्टीले माग गरोस् नि त, सम्बन्धित पार्टीले। वक्तव्य दिने नि फ्री छन् के अरे यो देशको पार्टी, आमसभा गर्ने नि फ्री छन्, गरे भइहाल्यो नि। मेरो चाहिँ भनाइ यो छ। धन्यवाद।
धन्यवाद। माननीय मोहन बस्नेत।
एकचोटि हटाउने भनेर हो कि माथिल्लो स्तरमा कुरा नभएको हो कि, यसरी पनि बुझ्नु पऱ्यो कि हामीले 10 महिना हुँदा हामीले एक दिन पनि आवाज उठाएनौँ। अब यो चलिरहने हो, भोलि कसको सरकार हुन्छ कसको। आज मान्यजीले उठाएको छ, भोलि पर्सितिर फेरि अर्को होला, के ठेगान छ, नेपाल हो यो। अनि अर्को कुरा, यो दुईटा पार्टी सबैभन्दा ठुलो पार्टी मिलेर सरकार बनाउँदा पनि यी भ्रष्टाचारका कुराहरूदेखि लिएर धेरै कुराहरू उठेन भने कसले गरिदिने भोलि? दुई तिहाईको सरकारको हाराहारी छ। हिजो रोस्टरमा हामीले बोल्दै गर्दा 74 सालमा निर्वाचित भएर आउँदा दुई तिहाईको सरकारले केही गरेन भन्ने कुराहरू हामी नै गर्थ्यौँ भने अब हामी दुई तिहाईको हाराहारीमा हामी छौँ, अब कसले गरिदिने? प्रतिपक्षले गरिदिने हो। विकासका कुराहरू, उजुरीका कुराहरू छ, धेरै कुराहरू छ। गौरवको योजनाको दाइले कुरा गर्नुभयो मान्यज्यूले। गौरवको योजना के एउटा मात्रै क्षेत्रमा हुने हो, एउटा मात्रै गाउँमा हुने हो र? अहिले अस्ति मात्रै हामीले एउटा न्याय निरीक्षण गऱ्यौँ हुलाकी सडकहरूको, मधेसको हामीले गऱ्यौँ, तता होला त्यो थियो, कारणवश हुन सकेन। तर यस्ता कुराहरूलाई अलिकति संवेदनशील भएर हिँड्दैछ पाइला मेट्दैछ भन्ने जस्तो हुनु भएन कि। विकासका निर्माणका अनुत्पादक क्षेत्रमा खर्च बढी भइरहेको छ, जहाँ उत्पादन बढी हुने हो त्यहाँ खर्च छैन, बजेटै छैन। त्यस्तो गऱ्यो भने विकास सन्तुलित विकास हुन सक्दैन। अब 45 सालदेखि एउटा यो बर्दिया के सिक्टा होइन आयोजना 45 सालदेखि अहिलेसम्म पुरा भएको छैन। कति वर्षमा पुरा हुने यो गौरवको योजना? 100 वर्ष लाग्ला जस्तो लाग्न थालिसक्यो। धेरै त्यस्ता गौरवका योजना छ, अधुरो छ, देशको धेरै पैसाहरू खर्च भइराखेको छ, तर सदुपयोगमा नआउँदाखेरि त्यो पैसा त पानीमा गयो। सदुपयोग त हुनु पर्यो, लगानी गरिसकेपछि लगानीबाट त फाइदा त हुनु पर्यो जनतालाई। लगानी गरेर बाटो बनाएको छ, अर्बौँ रुपियाँ खर्च गरेर बिचमा पुलै भाँचिया छ, बनाउनै नपाइकन भाँचिया छ। कमलामा हुलाकी हेर्दै आउँदा अस्ति कति ठाउँमा बाटै छैन, कसै रुखै छ। अनि एकचोटि मलाई मौका मिल्यो यो मदन भण्डारी लोकमार्ग हेर्न जाँदा झापाको बाटोहरू बनाएको छ, कहीँ 1 किलोमिटरमा रुखै रुख छ, त्यहाँ पनि बनाएको छैन, कम्प्लिट भएको छैन। अनि कताबाट मान्छे जाने, घुमेर जाने भनेको छ। त्यो तपाईँहरूलाई अझ नजिक थाहा होला। म एकचोटि सर जाँदाखेरि हेरेको मैले। अब त्यस्ता कुराहरूलाई पनि के गर्ने हो, राज्यले गर्ने कि नगर्ने कि, यी कुराहरू सबैलाई ध्यान दिएर यस्ता विकासका कुराहरू, उजुरीका कुराहरू, जग्गाका कुराहरू धेरै आएछन्। अहिले हाम्रो योगेशजीले नै भन्नुभयो कहाँ कहाँका छन्, ल्याउनु न एकैचोटि रङडङ ठोकौँ, किन बेकार कसले कसको उठाउने कसले कसको, एकैचोटि ल्याइसके त सबै भइगयो नि। सहकारी उठाउँदाखेरि सबैले यो काङ्ग्रेसले कामै पाएन भनेको थियो, त्यतिखेर त सत्ता पक्षमा तपाईँहरू नै हुनुहुन्थ्यो, मोदीजी पनि हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ। हामीलाई बिना तुकमा भनेर मिडियामै धेरै कुराहरू अब सबै परेको छ, अहिले हाम्रो पनि पर्ला भोलि, को को पर्ने ठेगान नहुने भयो नि त। त्यसकारण यी सबै कुराहरूलाई ध्यान दिएर हामीले अगाडि बढ्नुपर्छ। उजुरी पनि सबै ल्याउँ क्या, दायाँ बायाँ यताउता नहेरौँ। सभापति आफै मुछिसक्नुभयो त अब किन डराउनु पर्यो, सबै ल्याउनुहोस् न। आफ्नै परिवारमा परिसकेपछि अरूलाई किन मागिरहनु पर्यो, सबै हामी कतिसम्म सबलाई बटुलेर लैजानु पर्यो। त्यसकारण यी कुरा नउठ्ने गरी भोलिका दिनहरूमा चाहिँ यसरी अगाडि बढौँ भन्ने मेरो अनुरोध हो, सल्लाह सुझाव हो।